नमस्कार, म श्रिमद्भभागवत गिता कोमल गीता अक्षर ब्रह्म योग अध्याय 8 ब्रह्म आदि प्रश्नको उत्तर। कुन हो ब्रह्म अध्यात्मा, कुन हो कर्म हो कुन, अधिभूत अनि त्यस्तै अधिदैव पनि कुन। अधियज्ञ छको कृष्ण देहमा बस्छ के गरी, अन्त्यमा चित्त रोक्नेले जानिने प्रभु के गरी। अक्षय तत्त्व नै ब्रह्म हो, अध्यात्म स्वभाव हो, भूत प्रपञ्च विस्तारी विसर्गै मुख्य कर्म हो। अधिभूत विनाशिनी हो, अधिदैवत पुरुष, अधियज्ञ पनि मै हुँ यो देह बिच भारत। जसले सम्झेर मैलाई अन्त्यमा देह छोड्दछ, सन्देह छैन त्यो मैमा मुक्त भई मिल्न आउँछ। प्राणी जो भाव सम्झेर अन्त्यमा देह छोड्दछ, त्यही भाव वश भई फेरि त्यही त्यहीमा मिल्न पुग्दछ। तसर्थ सम्झी मैलाई सदा युक्त पनि गर, मन बुद्धि ममा अर्पे मैमा मिल्छौ सरासर। अभ्यास युक्त एकाग्र चित्तले दिव्य पुरुष, सम्झँदा सम्झँदै पुग्छ उसैमा भक्त पुरुष। कवि स्वयं शासक हद सानो, अचित्य धाता सबको पुरानो, परिरहेको तमदेखि खास, श्री सूर्य झैँ पूर्ण तरै प्रकाश। जो भक्त यस्तो विभुलाई अन्त्यमा लगाउँदै निश्चल दिए चित्त योगमा, भूमध्यमा प्राण पुर्याई सम्झला त्यो दिव्य त्यही ब्रह्म अवश्य पाउला। वेदज्ञले अक्षर जो भनिन्छ, जसमा विरागी मुनिले पुगिन्छ। जो चाहँदा गर्दछ ब्रह्मचर्य, भन्छु केही पद त्यही वीर वर्य। सबैद्वारा गरी बन्द रोकी हृदयमा मन, प्राण मस्तकमा राखी योगको गरी धारण। ओम यो एकाक्षरी ब्रह्म जप्तै सम्झेर मैकन, जो देह छोड्छ त्यो पुग्छ कैवल्य गति अर्जुन। एकाग्र भई जो मेरो सधैँ गर्दछ चिन्तन, त्यो नित्य युक्त योगीको सुलभै छु म अर्जुन। ममा पुगी ठुला सिद्धि पाएका जुन धीर छन्, अनित्य दुःखको स्थान पुनर्जन्म ती छोड्दछन्। छन् ब्रह्म लोक पर्यन्त फर्कनै पर्ने सब, ममा पुगेपछि हुन्छ पुनर्जन्म असम्भव। हाम्रा हजार युगका ब्रह्माका दिन रात छन्, भनी जो जान्दछन् विद्वान ती अहोरात्र जान्दछन्। अव्यक्तबाट यी व्यक्ति दिनमा जन्म पाउँछन्, त्यही अव्यक्त फेरि रातमाथि बिलाउँछन्। प्राणी प्रपञ्च यो देही निस्की निस्की सगौरव, नासिन्छ राति लाचार देखिन्छन् दिनमा सब। अव्यक्त भन्दा पर जो पदार्थ त सनातन, त्यो नासिन्न कवै प्राणी नासिँदा पनि अर्जुन। अव्यक्त जो अक्षर जो परम गति नाम हो, जहाँ पुगी फर्कँदैन त्यो मेरो उच्च धाम हो। त्यो परमात्मा र एकाग्र भक्तिले मात्र मिल्दछ, जो भित्र सारा प्राणी छन् जसले यो सबै व्याप्त छ। त्यो काल भन्छु अहिले जसमा योगीहरू भरि यहाँ जन्मन आउन्नन् अथवा आउँछन् झरी। आगो ज्वाला शुक्ल पक्ष दिन दिन 6 महिना उत्तरायण यिनमा गएका ब्रह्मज्ञ पुग्छन् ब्रह्म सनातन। धुवा रात्रि कृष्ण पक्ष 6 महिना दक्षिणायन, यिनमा गई चन्द्रलोक पुगी आउँछ जन्मन। शुक्ल कृष्ण दुवै मार्ग जगतका छन् सनातन, एउटा फर्कन पर्दैन अर्कोले पर्छ फर्कन। यी दुई गति जानेको योगी फस्दैन मोहमा, तस्मात् तिमी पनि योगी हौ लौ सब कालमा। जानेपछि त्यो तप यज्ञ दान वेदादिमा जो छ फलम प्रधान, सोझै गरी लङ्घन त्यो तमाम ब्रह्मज्ञले पाउँछ आदिधाम। इति श्रिमद्भभागवत गीता सुपनिषत्सु ब्रह्म विद्यायै योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षर ब्रह्म योग नाम अष्टमो अध्याय।